सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आज बिहानीको उपासनामा यहाँहरू सबैजनालाई म स्वागत भन्न चाहन्छु। आजको बिहानीको उपासनाको शीर्षक रहेको छ चर्चमा एक अर्काको आदर गर्नु। रोमी 12:10 लेखिएको छ, एक अर्कामा दाजुभाइ दिदीबहिनीहरूलाई जस्तो प्रेम गर। तिमी आफूलाई जस्तो चाहन्छौ आफ्ना दाजुभाइ दिदीबहिनीहरूलाई त्योभन्दा अझ बढ्ता सम्मान देऊ। एक अर्काको सम्मान गर्नु क्रिस्चियन सङ्गतिको आधारशिला हो। चर्चमा विभिन्न व्यक्तिहरू भेला हुन्छन्। एकअर्काको आदर गर्नुले एकता बढाउँछ र ख्रीष्टको प्रेमलाई प्रतिबिम्बित गर्दछ। आदर गर्नु भनेको के हो? आदर गर्नु भनेको अरूलाई मूल्यवान ठान्नु, उनीहरूको मूल्य मानिलिनु र उनीहरूलाई मूल्यवानका साथ व्यवहार गर्नु हो। बाइबलले हामी सबैलाई सम्मान गर्न आज्ञा दिन्छ। पहिलो पत्रुस 2:17 प्रत्येक व्यक्ति परमेश्वरको दृष्टिमा मूल्यवान छ भन्ने कुरामा जोड दिन्छ। केही बाइबलीय उदाहरणहरू। पहिलो येशूको उदाहरण। येशू समाजद्वारा वञ्चित गरिएकाहरू सहित सबैलाई आदर देखाउनुभयो। उहाँले कर उठाउनेहरू, पापीहरू र बिरामीहरूसँग अन्तर्क्रिया गर्नुभयो, जुन कुराले सबैजना आदर पाउन योग्य छन् भन्ने कुरा देखाउँछ। दोस्रो, पावलको शिक्षा। पहिलो कोरिन्थी 12:21-26 पावलले मण्डलीलाई एक शरीरको रूपमा वर्णन गर्छन्, जहाँ प्रत्येक भाग आवश्यक छ। उहाँ हामीलाई प्रेरित गर्नुहुन्छ कि हामी सबैभन्दा कमजोर सदस्यहरूलाई पनि सम्मान गरौँ, जुन कुराले सबैजना सबै अपरिहार्य छन् भन्ने कुरा देखाउँदछ। आदर देखाउने व्यावहारिक तरिकाहरू के के हुन् त? पहिलो, सुन्नुहोस्। जब कसैले बोल्छ तब आफूले पुरा ध्यान दिनुहोस्। यसले तपाईँले उनीहरूको विचार र भावनाहरू मूल्यवान ठान्नुहुन्छ भन्ने अर्थ देखाउँछ। दोस्रो, अरूको कुरा काट्नेबाट टाढा हुनुहोस्। मण्डलीभित्र र बाहिर दुवैतिर अरूको बारेमा दयालु बोल्नुहोस्। अरूको कुरा काट्नेले सम्बन्धहरूलाई हानि पुर्याउन सक्छ र विभाजन सिर्जना गर्न सक्छ। तेस्रो, एक अर्काको भिन्नतालाई स्वीकार्नुहोस्। मण्डलीभित्रको विविधतालाई स्वीकार गर्नुहोस्। फरक पृष्ठभूमि, दृष्टिकोण र वरदानहरूले समुदायलाई वा मण्डलीलाई समृद्ध बनाउँछ। चौथो, एक अर्काको सेवा गर्नुहोस्। एक अर्काको सहयोग र समर्थन गर्न तरिकाहरू खोज्नुहोस्। सेवाका कार्यहरूले प्रेम र आदरलाई व्यवहारमा देखाउँछ। निष्कर्षमा, मण्डलीमा एक अर्काको आदर गर्नु केवल राम्रो विचार मात्र होइन, यो बाइबलीय आज्ञा हो। एकअर्काको सम्मान गरेर हामी ख्रीष्टको प्रेमलाई प्रतिबिम्बित गर्छौँ र एक बलियो एकताबद्ध समुदाय वा मण्डली निर्माण गर्छौँ। आउनुहोस्, हामी सम्मान देखाउन र एकअर्कामाथि उत्कृष्ट हुन प्रयास गरौँ। यसको वातावरण सिर्जना गरौँ जहाँ सबैले मूल्यवान र सम्मानित भएको महसुस गर्छन्। आउनुहोस्, हामी प्रार्थना गरौँ। स्वर्गीय पिता, तपाईँले आज्ञा दिनुभए झैँ हामीलाई एकअर्काको आदर र सम्मान गर्न मद्दत गर्नुहोस्। हामीलाई प्रत्येक व्यक्तिमा मूल्य देख्न र उनीहरूलाई प्रेम र सम्मानका साथ व्यवहार गर्न सिकाउनुहोस्। हाम्रो मण्डली एकता र आदरको ठाउँ भएको होस्। आमेन।